नगरपालिकाको सरकार र यहाँ उपस्थित सुरक्षा निकायका सम्पूर्ण सुरक्षा निकायका चाहिँ राष्ट्र सेवक कर्मचारीहरू र यहाँ उपस्थित सम्पूर्ण चाहिँ राजनीतिक दलका नेतृत्व र सम्पूर्ण चाहिँ जनसमुदायहरू र यहाँ हामीले यो सुर्खेतलाई एउटा सुन्दर नगरीको रूपमा हामीले विकास गर्ने र देशकै एउटा नमुना एउटा सहरको रूपमा यसलाई डेभलप गर्नका लागि हामीले तत्काल चाहिँ सरकारको तर्फबाट यसलाई ठुलो एउटा मास्टर प्लान र गुरुयोजना सहित हामी केही समयपछि घोषणा गर्दैछौँ। यसलाई जुन ठाउँ एउटा पर्यटकीय एउटा सहरको रूपमा हामीले विकास गर्ने चाहिँ छौँ, त्यो लक्ष्यका साथ हामी अगाडि बढ्नेछौँ भने दोस्रो कुरा सबैभन्दा ठुलो कुरा श्रम चाहिँ हो। श्रम बिना समृद्धि र विकास सम्भव छैन। यहाँ हामीले बोलेर मात्रै हुँदैन, कथा लेखेर, कविता लेखेर, ठुला ठुला लेखहरू लेखेर, घन्टौँ समय भाषण गरेर हामीले न यहाँ विकास गर्न सक्छौँ र यो प्रदेशलाई न समृद्धिको दिशामा अगाडि लिन सक्छौँ। त्यसो हुँदा यदि साँच्चीकै विकास गर्ने हो, समृद्धि गर्ने हो भने हामी सबैको पौरखी हातभित्र चाहिँ भर पर्ने कुरा हो कि हाम्रा पौरखी हातहरू ढुङ्गा पन्साउनको लागि, माटो पन्साउनको लागि, पहाड फोड्नको लागि हामी सबै तयार भयौँ भने सायद हामीले विश्वकै नमुना चाहिँ प्रदेशको रूपमा र सबैभन्दा सम्पन्न, शक्तिशाली आर्थिक हिसाबले सबै हिसाबले चाहिँ यो प्रदेशलाई हामीले डेभलप गर्न सक्छौँ। प्रचुर सम्भावना भएको प्रदेश हो। त्यसो हुँदा हामीले अहिले लाग्न सक्छ सामान्य यिनीहरूले प्लास्टिक मात्रै उठाए, कागज उठाए, यो कागज उठाउन लागि प्लास्टिक उठाउन लागि कदापि चाहिँ होइन। यो हाम्रो आजबाट अभियानको सुरुवात चाहिँ हामीले प्रत्येक महिनाको 2 दिन हामीले निर्णय गर्छौँ। प्रत्येक महिनाको 2 दिन राष्ट्र सेवक कर्मचारीहरू र राजनीतिक अब नेता चाहिँ कार्यकर्ताहरू र त्यसपछि जनप्रतिनिधिहरू, आम चाहिँ जनताहरू, व्यवसायी, विभिन्न किसिमका उद्योग व्यापारी र आम चाहिँ जनतालाई हामी आह्वान गर्छौँ कि महिनाको 2 दिन अनिवार्य तपाईँले श्रम यो 6 नम्बर प्रदेश निर्माणका लागि दिनुहोस् भन्ने कुरा हामी आग्रह र अनुरोध गर्छौँ। त्यो प्रकार निर्णय गर्छौँ र श्रमभित्र सम्मान छ भन्ने कुराको हामीले एउटा राम्रो चाहिँ तल सन्देश दिन जरुरी छ। यहाँ त फेरि बसी खानेहरूको चाहिँ सम्मान हुने, श्रमप्रतिको घृणा पैदा हुन्छ। अहिले पनि हामी कागज उठाउँछौँ, प्लास्टिक उठाउँछौँ, हामी लाज मान्छौँ, धेरैजना हामी लजाउँछौँ। प्लास्टिक उठाउन हामीलाई चाहिँ भित्रीबाट आत्माबाट आउँदैन, कागज उठाउन हामीलाई आत्माबाट आउँदैन। काम गर्ने भनेको त दोस्रो दर्जाका मान्छे हुन्, तल्लो दर्जाका मान्छे हुन्, बसेर खाने भनेको माथिल्लो दर्जाका मान्छे हुन् भन्ने प्रकारको संस्कार चाहिँ यो संस्कारको अन्त्य गर्नका लागि अहिले मुख्यमन्त्रीदेखि लिएर सबै मन्त्रीहरू र सबै सांसदहरू, सबै तपाईँको राष्ट्र सेवक कर्मचारीहरू, सबै जनप्रतिनिधिहरू अब हामी यो फोहोरै फोहोरले चाहिँ थुपारिएको यो प्रदेशलाई हामीले सुन्दर प्रदेशको रूपमा विकास गर्नका लागि यो अभियान दिनका लागि हामीले सन्देश यो आजको मितिबाट सुरु गरेका हौँ। अब यो निरन्तर यो चाहिँ अभियान चाहिँ अगाडि बढ्नेछ र यो अभियानमा तपाईँहरू सबैले साथ सहयोग दिनुहुनेछ भन्ने कुराप्रति विश्वास व्यक्त गर्दै सबैले अनुरोध र आग्रह गर्दै साँच्चैकै यति यो प्रदेश बनाउने हो भने एकजनाको बहादुरितामा यो सम्भव छैन। हामी सबैको सामूहिक चाहिँ तपाईँको लगानी, सामूहिक चाहिँ भूमिकाभित्र मात्र यो प्रदेश निर्माण गर्न सक्छ। यो प्रदेश निर्माणका लागि सबैले हातमा हात मिलाएर अगाडि बढ्नका लागि पनि हार्दिक चाहिँ म आग्रह गर्दै यो अभियान अगाडि बढाउनका लागि म फेरि पनि यहाँको चाहिँ हाम्रो प्रमुखज्यूलाई चाहिँ अनुरोध गर्दै हामी अगाडि बढ्छौँ। हस् त सबैलाई फेरि।